काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र इमेल र हुलाक मार्फत सत्तारूढ दल नेकपा एमालेलाई पठाएको छ। पार्टी केन्द्रले बुझ्न नमानेपछि आइतबार नै इमेल र हुलाक मार्फत एमालेलाई पत्र पठाएको मेयर बालेन शाहको सचिवालयका एक सदस्यले जानकारी दिए। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्ने क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले सोही दिन 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवानाको पत्र पुर्याउन आइतबार महानगरको टोली आफै पार्टी कार्यालय पुगेको थियो। यद्यपि उक्त कार्यक्रमको आयोजक पार्टी केन्द्र नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको थियो। हिजो नै इमेल र हुलाक मार्फत हामीले जरिवानाको पत्र पठाएका छौँ, ती सदस्यले भने। कुनै रेस्पोन्स आएको छैन। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको पत्रमा उल्लेख गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सफा गरिसकेकोले जरिवाना तिर्न नपर्ने तर्क गरेका छन्। सरकारले सर्वसाधारणको लागि आइतबारदेखि सशुल्क रूपमा धरहरा खुला गरेसँगै मानिसहरूको भिड बढेको छ। परीक्षणको रूपमा निशुल्क खुल्ला गरिएको धरहरा आइतबारदेखि शुल्कसहित सञ्चालनमा आएपछि धरहरा चढ्नेको भिड लागेको हो। सरकारले नेपाली सर्वसाधारणलाई 200, सार्क राष्ट्रका पर्यटकलाई 500 र सार्क बाहेकका विदेशी पर्यटकलाई 1000 शुल्कसहित धरहरा खोलेको हो। धरहरा चढ्दा विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने 50% छुट पाउनेछन्। सरकारले धरहरा व्यावसायिक रूपमा सञ्चालन गर्नु स्वागतयोग्य भए पनि चढ्न लाग्ने शुल्क बढी भएको अधिकांश सर्वसाधारणको गुनासो छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूलाई सहुलियत दिएको भन्दै ज्येष्ठ नागरिक भने हर्षित भएका छन्। आइतबार न्युज एजेन्सी नेपालसँग धरहरा चढ्न पाउँदाको अनुभव सुनाउँदै काभ्रेकी विष्णुमाया गिरीले खुसी व्यक्त गरिन्। आफू सानो हुँदा काठमाडौँको बानेश्वर र कोटेश्वरमा केही घर मात्र रहेको सम्झिँदै उनले भनिन्, पहिले त बानेश्वर र कोटेश्वरमा 2-4 घर थिए। धरहराबाट हेरेको त यत्रो मानिस बसेका रहेछन्, पैताला टेक्ने ठाउँ नै छैन। 5 तले घरसम्म चाहिँ पुगेका थिए। आज पहिलो पटक अग्लो घर चढ्न पाए। धरहरा चढ्न भनेर 5 चोटि आइसके। जेठदेखि आउन थालेको आज बल्ल चढ्न मिल्यो। आय आर्जनको लागि सरकारसँग धेरै विकल्प रहेको बताउँदै उनले धरहरालाई व्यवसायको रूपमा चलाउन नहुने बताइन्। त्यस्तै नवलपुरकी सुनिता सापकोटाले सरकारले कम शुल्क तोकेको खण्डमा अझ धेरै सर्वसाधारण चढ्न पाउने बताइन्। उनले भनिन्, पहिलो पटक धरहरा चढेको रमाइलो अनुभव भइरहेको छ। सरकारले धेरै नै शुल्क तोकेकोमा नरमाइलो समेत लागिरहेको छ। सबैले त पैसा तिर्न सक्नुहुन्न नि, त्यही भएर यो रेट चाहिँ कम गरिदिनु पर्यो। छुट दियो भने अझ धेरै मानिसहरू आएर चढ्न पाउनुहुन्छ नि त। 2072 सालको भूकम्पमा भत्किएको धरहरा भन्दा पुनर्निर्माण गरिएको धरहरा अझ व्यवस्थित रहेको सर्वसाधारणको अनुभव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अंग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय गरेका छन्। यसअघि मानव अंग दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अंग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई 1 लाख थप गर्ने निर्णय मन्त्री पौडेलले गरेका हुन्। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी सहमति दिएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाटै आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले बताए। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँमा मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। आफ्नो मृत्युपछि अरूको जीवन बचाउन चाहनेलाई प्रोत्साहन गर्न खोजेका हौँ, मन्त्री पौडेलले भने। एउटाको जीवनपछि अरूको जीवन बचाउने कार्यमा यस निर्णयले व्यापकता पाउने आशा गरेका छौँ। मन्त्री पौडेल स्वयंले समेत यसअघि नै अंग दान गर्ने घोषणा गरिसकेका छन्। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखित कृत्य मुद्दाको अनुसन्धान सकिएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको छ। अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले बताए। पूर्व मन्त्री अधिकारीसँगै जापानको टोकियो स्थित नारिता विमानस्थलमा पुगेका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटा डिपोर्ट निष्कासन भएर काठमाडौँ फर्किएपछि प्रहरीले त्यसबारे अनुसन्धान थालेको थियो। सो घटनामा पूर्व मन्त्री अधिकारी, दावा शेर्पा, कञ्चन देवकोटा, जनक राई, नवीन राई, गुड्डी राई, बिचौलियाहरू महेश पाण्डे, वीरबहादुर सुनार र जुगल रिजाल पक्राउ परेका छन्। उनीहरू विरुद्ध मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 को दफा 4 उपदफा 2 ग अनुसारको कसुर र लिखत कृत्य सम्बन्धी कसुरमा अभियोजन गर्न प्रहरीले राय दिएको छ। पूर्वमन्त्री अधिकारीले बिचौलिएको योजना थाहा पाएपछि नारिता एयरपोर्टबाट कोशी प्रदेशका डीआईजी चन्द्रकुबेर खापुङलाई सामाजिक सञ्जाल मार्फत म्यासेज गरेको बयान दिएका छन्। जापान पुगेको 3 जनाबाट करिब 30 लाख रुपियाँ बिचौलियाले असुलेको अनुसन्धानबाट थाहा भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारीको बैंक खाता चेक गर्न र डीआईजी खापुङसँग पनि घटना विवरण कागज गराउन प्रहरीलाई निर्देशन दिएको छ। पछिल्लो समय राहदानी सेवा ठप्प भएपछि सर्वसाधारण मर्कामा परेका छन्। उक्त सेवा सुचारू हुन अझै 1-2 हप्ता लाग्ने जनाएको छ। राजधानी विभागका अनुसार पासपोर्ट सेवा सम्पूर्ण रूपमा प्रारम्भ हुन 1 देखि 2 हप्ता लाग्ने छ। सिस्टममा समस्या आएपछि गत बिहिबारदेखि राजधानी सेवा बन्द गरिएको छ। आजदेखि सेवा सुचारू गर्ने भने पनि समस्या समाधान गर्न अझै समय लाग्ने भएको छ। विभागका अनुसार राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरहरूमा भाइरस पाएको छ। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरहरूमा भाइरस प्रवेश गरेको प्रारम्भिक निष्कर्ष निकालेको र यसको फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भएकाले जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेश स्थित नियोगहरूको राहदानी सेवा बन्द गर्नु परेको छ, विभागले भनेको छ। उक्त स्थानहरूमा सेवा क्रमशः प्रारम्भ हुँदै जाने गरी व्यवस्था मिलाएको र पूर्ण रूपमा प्रारम्भ हुन 1-2 हप्तासम्म लाग्न सकिने देखिएको छ। विभागबाट आंशिक रूपमा सेवा प्रारम्भ गरिएको र यसअघि नै फारम भर्ने सेवाग्राहीलाई सेवा प्रदान गर्न थालेको बताएको छ। 1-2 दिनभित्र नयाँ आवेदनको फारमको लागि बुकिङ खुला गर्ने तयारी छ। विभागले अत्यावश्यक पर्ने सेवाग्राहीको लागि सेवा उपलब्ध गराउन थालिसकेको भन्दै सिस्टममा भाइरस देखा परेकाले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी काम गरिरहेकोले धैर्यता अपनाउन पनि अनुरोध गरेको छ। साथै आफ्नो जिल्ला इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोगमा आवेदन दिनेहरूलाई अद्यावधिक सम्बन्धी जानकारीको लागि विभागको टेलिफोन नम्बर 5470 332मा सम्पर्क गर्न भनिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य उमेश श्रेष्ठलाई कोषाध्यक्षको जिम्मा दिइसकेपछि एक थरी काङ्ग्रेसजनले 2000 रुपियाँको चर्चा गरेका छन्। सभापति शेरबहादुर देउवाले आजदेखि विवादास्पद तर अर्बपति उमेश श्रेष्ठलाई पार्टीकै कोषको साँचो दिएका छन्। 3 वर्षअघि उनी देउवा नेतृत्वको मन्त्रीमण्डलमा पहिले स्वास्थ्य राज्यमन्त्री र पछि बिना विभागीय राज्यमन्त्रीको हैसियतमा लामो समय प्रधानमन्त्री कार्यालयमा बसेका थिए। चुनावमा रवि लामिछानेसँग हारेका श्रेष्ठले नाफाको लागि नगरेको व्यवसाय बिरलै होला। लिटिल एन्जेल्स स्कुल र कलेजको मालिक भनेर चिनिएका उनी पछिल्लो समय दर्जनौं संस्थाका प्रमुख लगानीकर्ताको रूपमा चिनिएका छन्। केही वर्षअघि उनी सभापति देउवा पुत्रसँग महिलाले महिनावारीको बेला प्रयोग गर्ने सेनिटरी प्याड आयात काण्डमा मुछिएका थिए। अहिले उनी श्रेष्ठ कम्तीमा 30 अर्ब रुपियाँको मालिक रहेको बताइन्छ। उनले शिक्षा, स्वास्थ्य, पर्यटन, ऊर्जा, कृषि, बैंकिङ सेवा, व्यापार सबै क्षेत्रमा लगानी गरेको देखिन्छ। केही वर्षअघि 45 वर्ष पहिले काठमाडौँ छिर्दा खल्तीमा 2000 रुपियाँ बोकेर आएको सगर्व सुनाएका थिए। भोजपुरका उमेश अहिले थोरै अर्बपति मध्ये गनिन्छन्। प्राप्त विवरण अनुसार उनी प्राइम ब्याङ्कको सबैभन्दा ठुलो सेयरधनी हुन्। उनीसँग भएको 47,73,137 किता सेयरको आजको मूल्य करिब 1 अर्ब 29 करोड छ। उनले वार्षिक 15 करोडभन्दा बढी लाभांश बुझ्दै आएको देखिन्छ। लिटल एन्जल्सको आम्दानीको कुनै गणना छैन भने स्कुल र कलेजको नाममा अर्बौंको भौतिक सम्पत्ति छ। उनले झन्डै एक दर्जन जलविद्युत परियोजनामा लगानी गरेका छन्। धुलीखेल, चितवन लगायत स्थानमा महँगा रिसोर्ट होटल खोलिएको छ। जनमैत्री र महेन्द्र नारायण निधि अस्पतालमा पनि उनीको लगानी छ। दरबार मार्गमा खोल्न लागेको अन्नपूर्ण होटल तथा अपार्टमेन्टमा झन्डै 1 अर्ब लगानी उनैको हुने बताएको छ। 2000बाट 4.5 दशकमा यति धेरै सम्पत्ति जोडेका मालिक स्वयं हालै दिवंगत भारतीय उद्योगपति रतन टाटा जस्तै अविवाहित हुन्। तर रतन टाटा व्यवसायको क्रममा कहिल्यै विवादमा तानिएनन्। उनले सबै उद्योग र सम्पत्ति ट्रस्ट मार्फत सञ्चालनमा लगेका थिए। वैदेशिक रोजगारीको लागि कोरिया पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले एकजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको पासाङ लामो गाउँपालिका एक घर भएका 52 वर्षीय गीता बहादुर मगर छन्। उनले 4 जना पीडितबाट 9 लाख रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिए। पीडितहरूलाई कोरिया पठाउँछु भनेर रकम लिएपछि उनी लामो समयदेखि सम्पर्कविहीन थिए। उनलाई कारवाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको एसपी जीसीले जानकारी दिए। काठमाडौँको कालीमाटीमा महिलाको शव बोकेर हिँडेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बजाङ घर भएका 22 वर्षीय कविन्द्र बोहरा छन्। कालीमाटीको सङ्गीत मार्गमा मङ्सिर 7मा उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेतीको शव भेटिएको थियो। अनुसन्धान गर्दै जाँदा उनको शव युवकले काँधमा बोकेर सडकमा फालेको देखिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिए। उनले भने प्रविधिको प्रयोग गरेर अनुसन्धान गर्दा शव बोकेर फालेको देखिएपछि उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। युवक लागु औषध सेवनकर्ता हुन्। उनले शव बोकेर फालेको स्वीकार गरेका छन्। आरोपी विरुद्ध ज्यान सम्बन्धी कसुरमा 4 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसएसपी भट्टराईले जानकारी दिए। मृतक आफू खुसी सडकमा बस्दै आएकी थिइन्। मृतकको सुरुवाल खुला रहेको हुनाले युवकले बलात्कारपछि हत्या गरेको आशंका गरिएको छ। तर चोट नदेखिएको हुनाले हत्या पुष्टि हुन सक्ने प्रमाण फेला नपरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। आरोपीले हत्या अस्वीकार गरेका छन्। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7 का वडाध्यक्ष इन्द्र चौलागाईले आफ्नै वडा कार्यालयमा तालाबन्दी गरेका छन्। उनले आइतबार तालाबन्दी गरेको कुरा सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका हुन्। उनले भनेका छन्, कर्मचारी नहुन्जेलसम्मको लागि यो कार्यालय बन्द भएको जानकारी गर्दछु। जम्बुकाँध नगरपालिकामा जानुहोला। जम्बुकाँध नगरपालिकाको कार्यालय हो। चौलागाईले वडा कार्यालयमा एकजना पनि कर्मचारी नभएकाले आफैले तालाबन्दी गरिदिएको जानकारी दिए। मैले आफ्नै वडा कार्यालयमा ताला लगाइदिए। उनले भने, 67 दिन भयो कर्मचारी कोही आएनन्। उनका अनुसार वडा कार्यालय करार कर्मचारीको भरमा चल्दै आएका छन्। नगरपालिकाले आन्तरिक स्रोतले तलब भत्ता खुवाउन नसक्ने भन्दै 2 महिना अघि सम्पूर्ण करार सेवक कर्मचारीलाई हटाइदिएको थियो। त्यसयता वडा कार्यालय कर्मचारीविहीन भएका छन्। आफ्नो वडामा एउटा कार्यालय सहयोगी मात्रै रहेको र ती कार्यालय सहयोगी पनि बिरामी परेको भन्दै नआएको वडाध्यक्ष चौलागाईले बताए। अब कर्मचारी नभएपछि मैले त वडा कार्यालय चलाउन सक्दिनँ हो, उनले भने। नागरिकहरू सेवा माग्न आइरहन्छन्, कर्मचारी नभएपछि मैले के गर्नु? नगरपालिकासँग कर्मचारी पठाइदिन पटक पटक आग्रह गर्दा पनि नपठाएको उनको गुनासो छ। अब पनि कर्मचारी नपठाए नगरपालिकामा गएर आन्दोलन गर्ने उनले चेतावनी दिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उचित उपचारको प्रबन्ध गर्न अदालतले निर्देशन दिएको छ। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश कमला पौडेलले अनुसन्धान अधिकृतलाई निर्देशनात्मक आदेश दिएकी हुन्। आइतबार म्याद थपका लागि उपस्थित गराएका प्रसाईले इजलासमा आफू क्यान्सरको बिरामी भएको भन्दै अस्पताल जान पाउनुपर्ने बताएका थिए। उनका कानुन व्यवसायीले पनि त्यसबारे केन्द्रित भएर बहस गरेका हुन्। न्यायाधीश पौडेलले गरेको आदेशमा भनिएको छ, सम्बन्धित चिकित्सकसँग समन्वय गरेर उचित उपचारको प्रबन्ध गर्नु। अदालतले उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। साइबर ब्युरोले उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान गर्न 10 दिनको म्याद मागेको थियो। रुकुम पश्चिममा धारिलो हतियार चक्कु प्रहार गरेर छोराले आफ्नै बुबाको हत्या गरेका छन्। रुकुम पश्चिम प्रहरीका अनुसार 8 बिस्कोट नगरपालिका 10 घारी खोलाका 20 वर्षीय वीरबहादुर खत्रीले 50 वर्षीय बुबा दर्बे खत्रीको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालयको सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठक अनुसार घटना गए राति 8 बजेतिरको हो। बाबु छोराको सामान्य विवादमा वीरबहादुरले चक्कु प्रहार गरेर बुबाको हत्या गरेको पाठकले जानकारी दिए। अहिले वीरबहादुर फरार रहेको र उनको खोजी कार्य भइरहेको छ। पाठक अनुसार वीरबहादुर नसाको प्रयोग गर्ने गर्दथे। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 बाट प्रहरीले पाटे बाघको छाला कारोबार गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको बुटोल उपमहानगरपालिका 5 गोलाखर्क घर भएका 41 वर्षीय विष्णु प्रसाद भट्टराई छन्। शिवराज नगरपालिका स्थित करुणा रेस्टुरेन्ट एन्ड लजबाट उनलाई पक्राउ गरिएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले जानकारी दिए। आरोपीको साथबाट प्रहरीले एक थान पाटे बाघको छाला बरामद गरेको छ। पाटे बाघको छालाको लम्बाइ 6 फिट छ। आरोपीलाई प्रहरीले कानुनी कारबाहीको लागि डिभिजन वन कार्यालय चन्द्रौटामा पठाएको छ। काठमाडौँको किर्तिपुरमा पुरुषको शव भेटिएको छ। त्रिवी क्रिकेट मैदान नजिकै फेला परेको पुरुषको शव शनाखत हुन नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी नवराज अधिकारीले जानकारी दिए। घटनास्थल नजिकै कीटनाशक औषधिको बट्टा पनि भेटिएको छ। उनले कीटनाशक औषधि सेवन गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पठाएको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोकमा चोरी भएको छ। अन्नपूर्ण चोकमा डेरा गरी बस्ने नुवाकोटको ककनी गाउँपालिका 4 घर भएका उर्मिला लामाको कोठामा चोरी भएको हो। उनको कोठाबाट नगद 2,50,000 र सुनका विभिन्न गरगहना गरी 9 लाख रुपियाँ बराबरको चोरी भएको प्रहरीले जनाएको छ। आइतबार चोरी भएको घटनाको अनुसन्धान प्रहरीले सुरु गरेको छ।